हात्तीको ठुलो पीडा छ अहिले, बाँदरको आतङ्क पनि त्यत्तिकै छ अहिले। तपाईँ अहिले बाँदर आतङ्क मान्छे रुएकोमा हुन्छौँ हामी, हाई अलर्टमा हुन्छौँ हामी, त्यो ढङ्गमा छौँ। किनभने सप्तकोशी नदी यहीँ छ, खोला नाला हाम्रा चाहिँ खरे खोलाहरू धेरै छन्, जहाँ पनि तपाईँको बाढी छ, समस्या छ। त्यस कारणले गर्दा यो विषयमा हामी धेरै चिन्तित छौँ।
त्यसलाई अन्तर्राष्ट्रिय स्तरमै सबै सरोकारवालाहरूको कलेक्टिभ इफोर्ट, सामूहिक प्रयासबाट मात्रै यसको जोखिमलाई घटाउन सकिन्छ। विपदको कारणले हुने जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
त्यस्तै गरेर हामीले 1 किलोमिटर सोलर फेन्सिङ, जो कि हात्ती आतङ्कबाट बच्नको लागि 1 किलोमिटर हामीले सोलर फेन्सिङ गर्ने काम गर्ने भएका छौँ। र त्यस्तै
धेरै देशहरूको योजनामा सहयोग गरे, इन्क्लुडिङ डेनमार्क, अफ्रिकाका विभिन्न कन्ट्रीहरूमा, नेपालबाट आइसकेका। तर मैले के देखेँ भने हामी उनीहरूभन्दा सचेत छौँ, दुनियाँको कुनै पनि कन्ट्रीभन्दा सचेत छौँ।
नाम चाहिँ अहिले छैन, व्यक्तिको नाम छैन, संस्थागत हैसियतबाट। जस्तै वडा अध्यक्ष संयोजक भयो भनेदेखि रेड क्रस सोसाइटी वडा क्षेत्र उपशाखा सदस्य, त्यसै गरी खानेपानी सदस्य, सामुदायिक वन सदस्य, चतरा अस्पताल सदस्य, सहकारी संस्था सदस्य, सशस्त्र प्रहरी बेस क्याम्प सदस्य, त्यस पछाडि इलाका प्रहरी कार्यालय सदस्य, टोल विकास समिति सदस्य, 9 सदस्य समिति रहनेछ।
धन्यवाद सर। आज हामीले यो नेपालको सायद पहिलो यो कार्यमञ्चको स्थापना गर्न सफल भएका छौँ र यसमा यहाँको नागरिक समाज, खास गरी नगर प्रमुखज्यू र वडा अध्यक्षज्यू गर्नुभएको छ, इनिसिएसन लिनुभयो, त्यो हाम्रो लागि धेरै सराहनीय छ र यहाँको नगरवासीलाई गौरवको कुरा हो। यो पहिलोचोटि यो कार्यमञ्चको स्थापना गर्नु।
कुनै पनि ठाउँ त्यस्तो चाहिँ छैन कि जहाँ विपद नहुने। सप्तकोशी नदी यहीँबाट बहन्छ। हामीलाई जब असार सुरु हुन्छ, अर्को एउटा के छ भने भर्खरकै कुरा, पोहोर माघतिरको कुरा होला, दुईजना महिलालाई हात्तीले घाइते बनायो एकै दिनको दिन। म तुरुन्तै अस्पताल पुगेँ, हेरेँ, अवस्था एकदमै कहाली लाग्दो थियो। मलाई लाग्छ ती महिला यो संसारमा रहनुहुन्छ जस्तो मलाई लागेको थिएन, तर परवालाले हात थापेपछि उहाँ बाँच्न सफल हुनुभयो र त्यो चाहिँ मलाई लाग्छ त्यो विषयमा चाहिँ गर्व गर्छु। सरकारले अघि हरिकृष्ण भट्टराई सरले भन्नुहुन्थ्यो अहिले निमा दिँदैन, वनमा दिँदैन, तर त्यो महिलालाई उसले उपचार खर्च बापत 2 लाख प्लस पैसा दियो। त्यो चाहिँ मलाई खुसी लागेको छ। त्यो घाइते भएकोमा म दुःखी छु, हात्तीले आतङ्क गरेकोमा म दुःखी छु, तर राज्यले जुन सपोर्ट गर्यो, जुन विषयबाट हुन त हाम्रो आवाज पनि बिकेको होला, हाम्रो कुरा पनि बिकेको होला, तर जुन त्यो कुरा दियो, ढिलै भए पनि दियो, खोजी खोजी वनले दियो, त्यसको लागि म खुसी छु। आज जुन विपद भयो त्यसलाई कम्तीमा न्यूनीकरण गर्ने प्रयास गरेको थियो, त्यस कारणले। अब अर्को कुरा समस्या के छ भने यो बडा क्षेत्र लगभग 10,000 प्लस घरधुरी हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास छौँ। तर अहिले यो अहिले नै जग्गा भन्ने बित्तिकै, वनको जग्गा भन्ने बित्तिकै बिमा गर्दैन। अस्ति पनि एउटा कम्पनी आउनु भएको थियो, हामी बिमा गरिदिनु पऱ्यो मेयर साहब, हामी तपाईँसँग लागेर काम गर्न चाहन्छौँ, मिलेर काम गर्न चाहन्छौँ भनेर। म खुसी भएँ, ओहो हाम्रोमा त हात्ती आतङ्क छ, बाँदर आतङ्क छ, कम्तीमा त्यो विषयमा सम्बोधन होला, राम्रो होला भनेर मैले ल ओके यसको विषयमा म त एकदम पोजिटिभ छु, गरौँ बिमा भनेर मैले भने। अनि मैले भने मेरो बडा क्षेत्रमा जहाँ हात्तीको बढी आतङ्क छ त्यहाँ चाहिँ अहिले नि जग्गा बसोबास गर्नुहुन्छ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास बस्नुहुन्छ। के छ यसमा तपाईँहरूको विचार भनेपछि हामी बुझेर आउँछौँ भनेको अहिले आउनु भएको छ। मलाई के लागेको थियो भने कम्तीमा त्यो विषयमा सम्बोधन भएदेखि कम्तीमा हाम्रो चाहना के भने बडा क्षेत्रमा अब झुक्किएर पनि एउटा जनको क्षति नहोस् जङ्गली जनावरको कारणले, त्यो हाम्रो चाहना। अब धन भनेको खान्छ, आउँछ जान्छ, जङ्गली जनावर हिँड्ने थलो हो यो ठाउँ हो, त्यसलाई हामीले नकार्न मिल्दैन, तर एउटा जनको क्षति नहोस् हाम्रो चाहना। धन त भोलि कमाउला नि, जीवन रहे अनेक उपाय छ, त्यो उपाय हामी खोजौँला, त्यो अनुसार हामी जाउँला, हाम्रो चाहना छ। त्यस कारणले गर्दा मैले त्यही भनेको छु। र हामीलाई यो हात्तीको ठुलो पीडा छ अहिले, बाँदरको आतङ्क पनि त्यत्तिकै छ अहिले। तपाईँ अहिले बाँदर आतङ्क मान्छे रुएको छ, मैले भन्छु बाँदर मार्नुपर्छ, मेरो तर्क होइन।
तर कम्तीमा त्यो समस्यालाई हल गर्ने उपाय त खोज्नु पर्यो नि। के छ त उपाय? कम्ती यो उपायको विषयमा हामीलाई कम्तीमा हामी एउटा राज्य हामी पनि हो, तर हामीभन्दा अरू माथिका निकायका राज्यले विषयमा अलिकति खोजिदिनु पर्यो। अहिले मान्छेले पकाएर राखेको खाना फ्यालिदिएको छ, लगाएको बाली पाकेको बाली सुवा बनाएको छ। अस्ति एक नम्बरको जनप्रतिनिधि दिलकुमारी दिदीले भन्नुहुँदै थियो, मेयर साहब यसपालि त भाँच्नै परेन अरे, मकै भाँच्नै परेन। एक नम्बरको डाँडामा असलेमा मकै भाँच्नै परेन, बाँदरको आतङ्कले त्यो क्षति बनाएको। यो क्षति बडा क्षेत्रमा ठुलो छ।